तपाईँ पनि अगाडि आउनुहोला। अर्को प्रिय नाम, मिठो गाउने गायिका, हास्य कलाकारमा जितु नेपाल, जसलाई म डाक्टर साहब भनेर भन्ने गर्छु, हँसाएरै मान्छेलाई ठिक पार्नुहुन्छ।
सम्पूर्ण म अलिकति लेट भएँ, ढिला पनि भयो, लेट पनि भयो, के पनि भयो। नमस्कार। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, बुम रेमिटका आदरणीय हुनुहुन्छ अनि मनोज दाई, तपाईँ म्याडम, चेयरपर्सन हजुर, अनि कुमारी बैङ्कबाट कस्तो उल्टो छ कुमारी बैङ्क हजुर, मिलन जाम्स्यू, सबैज्यूहरू यता बस्नुभएका नि मेरा अति आदरणीय विजय दाई लगायत सबै आदरणीय हुनुहुन्छ। अब यहाँ युवराजजी, अब शङ्करजीको त के कुरा गर्नु, म मुन्द्रे भनेको मलाई फ्लप पार्नु हो। हेर्नु न, अहिले त फेरि हेलमेट पनि लाउनु थाल्नु भयो। कति केटीसँग नाचेको उहाँलाई थाहा छैन। त्यो केटीहरूले फोन गरेर दादा भन्दा को तिमी, अस्ति नि हामी नाचेको होइन त भन्दा ए हो पो त है भने। अनि यतिलाई बोक्नु भएको छ, अनि अलिक पातलो पातलो खोज्नु भएको छ। लेडिजहरूले तपाईँको वेट कति भन्यो भने कसमै भने शङ्कर दादाको, दादा म कतिको गराउँछु, किनभने अस्ति बोकेको होइन, बोकेर घुमाउनु भयो नि। अब शङ्कर विशीजीको कुरै नगरौँ, मेरो मित्र। अब आउनुभयो राधिका हमालजी, बाफ्रे एकदमै गेटअप पनि खतरा छ, नेपालसहित एकदमै कपाल थपेर अहिले नै कतारमै कार्यक्रम गीतै गाउन आज फेरि आउनु भएको छ। र कतारमा हुने बुम रेमिट र कुमारी बैङ्कको संयुक्त आयोजनामा हुन लागेको बृहत सांस्कृतिक कार्यक्रम होइन त हजुर, म पनि हजुर डाक्टर भन्छु। भोइस अफ नेपाल हाम्रो नरेश सर, त्यो कार्यक्रमको प्रेस यो भेटघाट कार्यक्रममा म धेरै के बोल्नु, कार्यक्रम गर्नुपर्छ। त्यो कार्यक्रममा सबैलाई कतारका नेपालीहरूलाई म निम्ता गर्न चाहन्छु यहीँबाट। र आधा नेपाल कतारमै छ। मलाई कतार जाँदाखेरि विदेशमा आएको कहिले पनि अनुभूति हुँदैन, खालि पैसाले नेपाली चल्दैन, त्यो पनि भित्रभित्र नेपालीलाई त्यो भन्दा हुँदो रहेछ, हुन्छ हुन्छ खै ल्याउनुहोस् भने दिँदो रहेछन्। अब खाना यहाँभन्दा त्यहाँ गजबको पाइन्छ, थकाली खाना यहाँ पाइन्छ, कोदोको ढेँडो, फापरको ढेँडो भने अनि बाटोमा काहीँ अलपत्र पऱ्यो भनेर म यो विदेश हो नभेटेर भन्नु छैन, ट्याक्सी सर हो हो जितु दाइ एउटा फोटो आउनुहोस् भन्ने। अनि गाडीको नम्बर प्लेट देख्दा नेपाल लाग्दैन र पैसाले नेपाल लाग्दैन, नत्र सबै नेपाल नै लाग्छ। हाम्रा झन्डै करिब टोटल 6 देखि 7 लाख नेपालीलाई रोजगार दिएर देशको अर्थतन्त्रमा धेरै ठुलो टेवा पुर्याउने कतार देशप्रति म आभारी छु, जसको कारणले म कतार सफल हुन्छन् भन्न चाहन्छु। र अन्त्यमा मलाई यो बुम रेमिटसँग कुमारी बैङ्कसँग आबद्ध गर्नुभएकोमा म अत्यन्त आभार छु। र म चाँडै नै बुम रेमिटको हामी फेरि विज्ञापन पनि निर्माण गर्ने क्रममा छौँ। हाम्रा आदरणीय निर्मात्री तथा नायिका हाम्रो श्वेता खड्काज्यू यसको अलरेडी ब्रान्ड एम्बेसडर हुनुहुन्छ, सद्भावना दूत हुनुहुन्छ। मैले पनि त्यसमा विज्ञापनका लागि अवसर पाउँदैछु।